यस्तै हुन्छ क्या। राइडर आरन साहेब है, अगाडि राइडर,
राइडर
राइडर केटो 1 2 3।
अगाडि
तर पहिलाको जस्तो डेन्जर जाम यस्तैले बिगार्छन् क्या, यस्तैले बिगार्छन् क्या। तर अझ यो पहिलाको जस्तो जाम होइन नि, मा कसम यस्तो जाममा परेको छु यार। त्यहाँनिर कति बज्यो भन्दाखेरि 4 बजे आएको, म 10 बजे घर पुगेको छु क्या। त्यस्तो जाम हुन्थ्यो क्या यो। अहिले चाहिँ एउटा हायसहरूले गरेर धेरै खुल्यो क्या बाटो।
खै बोल्नु।
यहाँ अर्को राइडर के ए यस्तै बिचमा पोखरामा बसेर यसो पोखराको रमणीय दृश्य हेरिन्छ एकछिन। म चाहिँ अहिलेसम्म पोखरा पुगेको छैन होइन, खासमा अहिलेसम्म पुगेको छैन।
ए गएको छैन पोखरा?
एकदम बकेट लिस्टको नम्बर 1 मै भन्नुपर्छ राइडरहरू। अब यस्तो बिच कुदाइन्न होइन,
सेफ राइड।
एकदम सेफ राइड। बरु आधा घन्टा ढिलो पुग्ने तर पुग्न चाहिँ पुग्ने। आधा घन्टा ढिलो पुग्ने तर पुग्न चाहिँ पुग्ने। अहिले चाहिँ खासै यो अर्को बाटो बनेर होला धेरै जाम चाहिँ नहुँदो रहेछ क्या, नत्र त डेन्जर जाम हुने ठाउँ हो क्या, कम त हिँड्यो यार यो। अहिले पो बिरानो भयो त यो बाटो त। त्यो फास्ट ट्र्याक बन्दैछ, फास्ट ट्र्याक बनेर चाहिँ मलाई हल्का टपमा पर्छ होला यार। बाटो यस्तो घिनलाग्दो छ, आइ पनि सक्यो। ओए थुक्क जिन्दगी।
बाटो नेपालको बाटो
नेपालको बाटो चाहिँ यस्तो छ होइन। अब स्विजरल्यान्ड र सिङ्गापुर चाहिँ कहिले बन्ने हो? यो फास्ट ट्र्याक अब यहाँनिर टनेल खनेको छ होइन, नेपालको फर्स्ट टनेल हो लगभग यो।
हो।
फर्स्ट टनेल यो भइसकेपछि चाहिँ माथिको हामीले थानकोटको
त्यो सानो
उकालो चाहिँ गर्नु पर्दैन, सिधै माथि निस्किन्छ अरे क्या, सिधै माथि भित्र निकाल्छ अरे क्या माथि। लगाइ अब हामी गयौँ यहाँबाट टनेल पार।
टनल
अँ यो चाहिँ धेरै छोटो हुन्छ क्या बाटो, यो चाहिँ कम्ता छ त यो टर्निङ। यो चस्मा लगाउने मान्छेलाई यो हेलमेट नै खासै ठिक हुँदैन रहेछ क्या, पेले पेले गर्दो रहेछ नि चस्मा, के अरे यो गोप्रो। रोड चाहिँ राम्रो बनाएको छ है यो चाहिँ।
भयो।
त्यो कहाँ बिग्रिएको अरे फेरि। ल म त उता पो जाने भनेर हल्का हामी अगाडि गइदिने हो।
गाडी पनि हेर्नुपर्छ गाडीमा।
जिन्दगी त्यो बाटो हुँदैन ल, चिप्लिन्छ है यो त मान्छे।
हावा हुने बाटो।
के भन्यो? गाइस, अहिले चाहिँ हामी कुरिनटार आइपुगेको छौँ। लगभग कति 3.5 घन्टामा काठमाडौँको थानकोटबाट 3 घन्टा, त्यो ठ्याक्कै 11:30 भयो। हामी चाहिँ एकदम युनिक
गाडी हेर्नु न के बिना
तर चाहिँ ए आइपुग्यो अहिले यो मनोकामना
खै केवल ए ओहो पारी त के के हो त्यो, के के हो?
के छ नि यार, केबल कार
फोन पे अरे सिटिजन पे।
एडभर्टिजमेन्ट पनि खतरा गर्छ क्या।
हामी त्यस्तो पैसा लिएर गर्दैन, हामी फ्रीमा हो सब कुरा गरिदिने, फ्रीमा गरिदिने हो। हामीलाई पैसा त्यस्तो चाहिँदैन, हामीलाई पैसाको लोभ छैन। के हो यार यो?
यहाँ चाहिँ हामी के अरे कुरिन
ए यो मनोकामना दर्शन गर्न आउनुहरू।
मनोकामना जाने बाटो। मनोकामना चाहिँ हाम्रो पहिलो रोपवे हो क्या अरे, 52 किलोमिटर लङ भनेर हामीले पढेको थियौँ। सबको मनको इच्छा पुरा हुने भएकोले यसलाई चाहिँ मनोकामना भनिएको हो होइन।
यो गेट हो, एकछिन यसो
हो, मनोकामना माताले सबैको रक्षा गरौँ भनेर अब हामी चाहिँ आफ्नो बाटो लाग्यौँ।
पस्न पाइँदैन होला यहाँ।
अहिले त रोपवे पनि जताततै छ होइन, तर अब नेपालको फर्स्ट रोपवे चाहिँ यही हो।
ल लाग्यो।
केबल कार, केबल कार चाहिँ उहाँ चाहिँ
कहाँ हो त्यो? हामी हाम्रो गन्तव्यतिर लागिसक्यौँ। कहाँ छ केबल कार चाहिँ? खोइ
यो पनि नेपालको
ए त्यो हो,
धार्मिक स्थल मध्येमा
त्यो माथि डाँडामा होला होइन,
होइन अझ उतै छ।
त्यहाँबाट पनि।
नेपालको धार्मिक स्थल मध्येमा यो पनि एकदम फेमस नै हो है। उतापट्टि चितवन, उतापट्टि चाहिँ गोर्खा, त्यो चाहिँ गोर्खामा पर्छ। साइडमा चाहिँ हाम्रो त्रिशुली, त्रिशुलीमा अहिले पानी चाहिँ खासै छैन रहेछ यार।
योभन्दा ठुलो हुन्छ र, तर उयो ऱ्याफ्टिङ गर्न चाहिँ
ऱ्याफ्टिङ हान्न चाहिँ यहाँ भन्दा नि उसमा मजा आउँछ क्या, त्यो भोटेकोसीमा छालहरू टन्नै हुन्छ है।
भोटेकोसी। अनि यस्तोमा त बिस्तारै जान्छ होला, थालमा चाहिँ अनि
त्यो त यहाँ वाक्क लाग्छ त्यो त।
कस्तो हप्पा आएको यार गाडीको ठाउँमा त। मनोकामनाबाट उसमा त नजिकै होला नि होइन? मनोकामनाबाट त्यहाँ उयो मुग्लिङ, मनोकामनाबाट मुग्लिङ त कति किलोमिटर होला र?
के त के भन्छ
नजिकै त होला।
अहिले कति हामीले 40 कति किलोमिटर भनेको थियो। अब लगभग पुग्ने बेला भयो यार।
ए भयो। ए अनि पैसा दिएर काट्ने अनि तपाईँले लाने टिका पनि त्यो त भएन नि। तलबाट काट अनि माथिकै। 3 नम्बर प्रदेश अन्तर्गत रहेका मुख्य पर्यटकीय स्थलहरू चितवन।
बिस्तारै हेर न। कस्तै गले यार, कस्तो गले, खुट्टा दुखे। गुन्जन, ओ गुन्जन, साला बागलुङ हिँडेको मान्छे यार।
भिडियो।
ल।
जस्तो भयो नि हुन्छ।
ओइ। ल ल, हान्दियो हान्दियो ब्रो, हान्दियो हान्दियो ब्रो, हान्दियो हान्दियो। जाउँ।